My channel. म हजुरहरूको कौशिला हजुरहरूको साथमा फेरि पनि उपस्थित भइसकेकी छु। आज चाहिँ म नानीलाई बिग सरप्राइज दिनको लागि म गिफ्ट पसल जाँदैछु।
यता हेर्नु न, सानो हो पनि हो।
म चाहिँ जाँदैछु साथीहरू है। उसको ड्याडीको इच्छा चाहना हो, मैले चाहिँ यहाँ बसेर पुरा गरिदिने हो र साथमा हामी दुईजनाकै तर्फबाट हो, तर धेरै चाहिँ उसको ड्याडीको तर्फबाट हो है त साथीहरू। है म त ए तपाईँले उठाउनु भएको फोन अघि त्यो अस्ति भाइले भन्नुभएको थियो रेडमीको, त्यो सोधेको थिएँ नि।
के को लागि? के चाहिँ?
रेडमीको हौ।
मोबाइल? आउनु। कतिसम्मको मोबाइल?
अस्ति कुन पो भन्नुभएको थियो?
18।
रेडमीको कुन भन्नुभएको थियो?
बजेट कति थियो तिम्रो? मैले
त्यही 14,000सम्मको भन्नुभएको क्या।
कुन
कुन हो रेडमी? ए
रेडमी 14C, 4 GB RAM, 64 128 GB internal होइन। अनि एउटा यो छ 4 128मा। टेक्नोको पनि चल्छ।
हजुर।
यो पनि राम्रो छ सेट।
कस्तो छ?
धेरै राम्रो छ सेट। म एकचोटि देखाउँछु ल। 4 128। 4 128।
काम सक्यो, फोनको काम पनि सक्यो साथीहरू। लाँदैछु फोनको साथमा नानीलाई केक पनि किनेर लगिदिँदैछु। यहाँ राखेको मैले, यहाँ नानीलाई डाटा सेयर गर्नुपर्ने छ, मैले देखाउनु भएको छैन। क्रिस्टल ढोका खोल त।
देखाउनुको लागि उसको ड्याडीलाई कल गर्छु मेरो भिडियो मार्फत उसलाई रियाक्सन
एकैछिन। ती उभो है, ती उभो। तिम्रो ट्याब ल्याऊ त, तिम्रोमा मेरो डाटा सेयर गर्छु कि।
मसँग साथीहरू हो, त्यही भएर मैले चाहिँ यो मेरो फोनबाट भिडियो कल नि हुन्छ, स्क्रिन रेकर्ड नि हुन्छ, भिडियो पनि हुन्छ हाल्नलाई भनेर चाहिँ मैले यो सोचेर बनाएको। उसको ड्याडी एकदम खुसीले गदगद भइराख्नु भएको छ। तर यो इन्टरनेट चलेको भए चाहिँ नानीको ड्याडीले अझै मजाले हेर्न पाउनुहुन्थ्यो।
भिडियोहरू सबै क्याप्चर गर्नु पर्यो भनेको मैले त्यो गर्न पाइनँ, बिचमा छोरीको ड्याडीलाई फोन गर्नु परेको हुनाले अहिले उसको फोन बोकेर बसिरहेकी थिएँ। उताबाट पनि देखाइदेऊ त बाबा। नानी हेर न खुसी भएको, यहाँ हेर्नु न साथीहरू, नानी खुसी भएको। कस्तो लाग्यो तिमीलाई?
राम्रो लाग्यो।
मन पर्यो? अब के गर्ने? अनि यसो ड्याडीले कहिलेकाहीँ तिमीलाई गर्दाखेरि उठाउनुको लागि, तिम्रो पढाइमा हेल्प होस् भनेर त्यसको लागि हो है। खासमा राम्रो पढ्ने ओर्ने है। यसो क्याप्चर गरौँ भने खोलेको ओरेको होइन। यो रेडमी 14C,
अहिले भर्खर 62 चार्ज।
8 GB RAM, 128 GB ROM। राम्रो छ रेडमी, राम्रै लाग्छ, ठिकै लाग्छ।
त्यो अन गर्नु।
के भयो?
गरिदिनु न प्लिज।
यो अहिले एकछिनमा मेरो जिमेल आइडी हालिदिन्छु कि।
च्याट जिपिटी।
त्यो अरू हेर्दै गर न। मेरो नानी एकदम खुसी भइरहेको छ। वाइ बधाई छ छोरी, बधाई छ, बधाई छ। यो चाहिँ नि तिम्रो ड्याडीको तर्फबाट अनि मेरो तर्फबाट है। नानी एकदम खुसी भएर यता र उता गर्दैछ साथीहरू। उहाँ छोरू के बोक्नु भएको अहिले भुइँमा ब्ल्यात झऱ्यो भने नि ड्याडी फेरि।
झर्दैन।
हँ?
झर्दैन।
तिम्रो खुसी सुनाइदेऊ न, कस्तो भइरहेछ?
ह्याप्पी छु धेरै।
के अरे अलिक साह्रो?
धेरै खुसी छु।
गर्छु भनेको चाहिँ भइरहेको छ र भयो पनि आज। अनि अब क्रिस्टलको अब त्यो फोनको मामलामा फोन पनि किनिदिइसकेको छौँ। अब फोन पनि ऊ नानीले पाइसकेको छ। Good morning. आज चाहिँ हिजोको पहिलो दिन र आजको दोस्रो दिन भिडियो बनाउँदैछु। एकैचोटि गर्नु पऱ्यो भनेर भ्याइनँ, किनभने मेरो काम दुर्गापुरमा थियो र त्यहाँनिर जानु परेको हुनाले मैले चाहिँ एकैचोटि बनाउनु सकिनँ। अनि अब नानीको आज दोस्रो दिन, यो पहिलो र दोस्रो गरेर किन टुक्रा टुक्री हाल्नु एउटै फोनको भिडियो भनेर चाहिँ मैले पहिलो दिन र दोस्रो दिन भन्दै मैले चाहिँ यहाँनिर भिडियो मिक्स्ड गर्नुको लागि एउटै भिडियो जोडेर एउटै भिडियो बनाउनुको लागि चाहिँ मैले बनाएको अहिले।
आज त मौसम लास्टै राम्रो छ हौ, कस्तो मजाको आइरहेछ, चिसो सरर हरर आइरहेको छ साथीहरू, रमाइलो छ। अब म एकछिनमा जान्छु नानीको।
हिजो फोन किनेको, हिजो मजाले भिडियो बनाउनु पाएको थिएन र आज अलिअलि मात्र बनाइरहेको छु। अनि आज चाहिँ भिडियो, आज भिडियो अरे होइन, भिडियो सिम लिन जाँदैछु नानीको नयाँ फोनमा हालिदिनको लागि।
मेरोभन्दा पनि बेसी चाहिँ उसको बाउको चाहना हो आफ्नो छोरीलाई दिने ओर्ने इच्छा अनि रहर पनि। उसले पहिला 3 वर्ष 11 मन्थको हुँदाखेरि उसले ट्याब्लेट पाइसकेकी थिए है। अनि त्यसपछि 5 इयर्स कम्प्लिट हुँदाखेरि साइकल पाएँ। अनि यो चाहिँ अहिले उसले हिजो 9 इयर्स कम्प्लिट 10मा रनिङ गरेको नि त, 10मा रनिङ गरेको 6 मन्थ भएको थियो, त्यतिखेर पाएँ उसले हिजो। अनि हिजो एकैचोटि गर्नु पऱ्यो भनेको मेरो चाहिँ उता पर दुर्गापुर जाने काम थियो र जाँदा आउँदा अनि बजार निस्किँदा अनि फेरि आउँदा टाइम लाग्यो साथीहरू है। अनि टाइम लाग्यो, टाइम लागेपछि चाहिँ नानीको मैले आएँ ओरेँ, नानीलाई रिसिभ गरेँ। अनि रिसिभ गरेपछि त्यत्तिकै यता त्यता गरेँ, नानीलाई खाजासाजा गएँ ओरेँ, नानीलाई बस्दै गर है भने अनि म गएर लिएर आएँ क्या। अनि लिएर आएपछि अनि नानीलाई सरप्राइज दिएँ, नानी एकदम ह्याप्पी चाहिँ है। अनि हामीले चाहिँ अब अहिले चल्दै अनि नानीले होमवर्क समवर्क गर्दाखेरि आफै पनि अब इन्टरनेटको मार्फत उसले अब सर्च गरेर हुन्छ कि के गरेर हुन्छ उसले गर्छ नि त साथीहरू। अनि अब नानीलाई धेरै आवश्यकता परिरहेको थियो, किनभने ट्याब्लेट त थियो तर ट्याब्लेट पुरै अब 6-7 वर्ष भइसक्यो, अब टाइम पनि त गइसक्यो है। अनि त्यो ह्याङ हुने ओर्ने नचल्ने, अनि भित्रको त्यो सिसा पनि सबै छेन्द्रा भइसकेको थियो। अनि बाहिरको त्यो के भन्छ त्यो बाहिरी ग्लास पनि एकदम सबै छेन्द्रा छेन्द्रा भइसकेको थियो। अनि छेन्द्रा छेन्द्रा भइसकेपछि चाहिँ अनि त्यो एकदम ह्याङ हुने क्या, त्यो चलाउँदाखेरि पनि एकदम ह्याङ हुने। अनि आ होस् है भनेर अब नानीलाई कहिलेकाहीँ साथीहरूलाई होमवर्क माग्नुपर्छ, कहिले के माग्नुपर्छ। अब मेरो फोन त मलाई चाहिइ नै राखेको हुन्छ है, अब यताउता गर्न। अनि अब मेरो फोन अब नानीलाई दिउँ कि आफू उयो गर्नुहुन्छ है, अनि त्यही भएर पनि किन्नै पर्ने पनि भएको थियो। अनि अब हामीले अब जमाना अनुसार जेनेरेसन अनुसार त चल्नै पऱ्यो नि है। अब नानीहरूलाई अहिले दिने आवश्यकता हुन्छ। अब यस्तो अब राम्रो तरिकाले चलायो भने त्यो राम्रो तरिकाले सदुपयोग गर्यो भने त्यो राम्रो हुन्छ। अब त्यही चिजलाई नराम्रो गर्यो भने अब नराम्रै हुन्छ। अब हल्का फुल्का त अब हामीले पनि नोटिस गर्नुपर्छ है। अब यसलाई चाहिँ अब केमा सदुपयोग गर्ने नगर्ने भनेर त अब गाइड चाहिँ गर्नुपर्छ। अब त्यहाँ भन्दा भन्दा पनि अब गरेन भने चाहिँ भगवान् जाने अब के हो हुन्छ त्यो चाहिँ अब मलाई पनि थाहा भएन। म चाहिँ अब अहिले खाजा बनाउनु जान्छु। म अब त्यो गर्दा गर्दै म भिडियो पनि बनाउनु भ्याउँदिनँ। आजलाई यति नै भन्न चाहेँ साथीहरू, फेरि अर्को भिडियो लिएर आउनेछु हजुरहरूको सामु। अहिलेलाई हस् त, बाई बाई, सेवारो।